Good morning everyone. आज हामीले चाहिँ स्टार टु डेल्टा प्रब्लम चाहिँ सोल्भ गर्न गइराखेको छौँ र हामीले डेल्टा टु स्टार प्रब्लम र स्टार टु डेल्टा प्रब्लम आज चाहिँ बुझ्न गइराखेको छौँ। यसलाई चाहिँ हामीले सोल्भ गर्छौँ स्टार टु, सबभन्दा पहिला star to delta problem, star to डेल्टाबाट। यो चाहिँ तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ, एउटा स्टार खाले मैले चित्र चाहिँ पारेको छु, कोरेको छु। यसमा चाहिँ R1, resistance 1, resistance 2 र रेसिस्टेन्स 3, रेसिस्टेन्स 1, 2 र 3 चाहिँ लिएको छु। र यसलाई चाहिँ हामीले के गर्छौँ, यो के हो त, एउटा कस्तो छ त, एउटा यो चित्र एउटा स्टार जस्तो। र यसलाई हामीले के गर्छौँ त, सोल्भ गर्दाखेरि हामीले के गर्छौँ, सबभन्दा पहिला हेर्छौँ कि यो कस्तो छ त यो चित्र। यसलाई हामीले हेरौँ त, यस्तो गर्दाखेरि के हुन्छ, यो यस्तो गरौँ त कस्तो देखिन्छ यो चित्र। पहिला यो कस्तो भयो त, एउटा त्रिभुज जस्तो नै देखिन्छ। यो एउटा कस्तो लियो त आकार, त्रिभुजको जस्तो आकार चाहिँ लिएको छ। र यसले चाहिँ हामीले के गर्छौँ त, R1, R2 र R3 लिएको छौँ। र यसलाई हामीले के गर्यो त, यसको पनि हामीले हेर्नु त, यसलाई चाहिँ त्रिभुज जस्तो देखिन्छ यस्ता कोर्दाखेरि। फेरि यसलाई त्यही चित्र चाहिँ कोरौँ त साइडमा, यसलाई यस्तो बनाउँ त। पहिला के गरौँ हामीले, अब यसको नाम के के लेख्ने, अब हेरौँ त यसमा के छ त, यो R1 भइहाल्यो, यो R2 र R3 भइहाल्यो। त्यसैले यसको नाम चाहिँ R13 भयो। यसको के दियो त हामीले R13, र यसको के दियो त यताको चाहिँ हामीले R12, र यताको के दियो त R32। यो साइडको दियो, यो दुईवटाको छ 3 र 2 को साइडको हो यताको, त्यसैले यो 32 लेखियो है। अब चाहिँ हामीले हेर्छौँ त स्टार टु डेल्टा कसरी चाहिँ सोल्भ गर्ने हामीले प्रब्लम्स। सबभन्दा पहिला यसलाई चाहिँ दुईवटा मेथडले सोल्भ गरिन्छ। र पहिलो मेथड चाहिँ हेरौँ त, पहिलो मेथड के रहेछ, मेथड फर्स्ट हेरौँ त के छ। यसलाई हामीले निकाल्दाखेरि हामीले के निकाल्छौँ त, R12। यसलाई मानौँ हामीले निकाल्न गइराखेको छौँ R12। अब के गर्छौँ त, यता हेरौँ त, हामीले कुनको निकाल्न गइरहेको छौँ, 12 को निकाल्न गइरहेको छौँ होइन। त्यसलाई हामीले के गर्छौँ, जुन चाहिँ निकाल्न गइरहेको छौँ त्यसलाई चाहिँ के गर्न त सबभन्दा पहिला एड गर्ने। R1 plus R2 को हामीले के गर्यो त एड गरियो। 12 को निकाल्न गइरहेको छौँ, त्यसले हामीले के गर्यो त 12 र R12 कुन हो चाहिँ यो यताको हो है, यो साइड हो है, यो साइड छ, यो साइड हाम्रो के हो 12 R12, र यो के कुन हो R3 2 र R13 यो भइहाल्यो है। अब हेरौँ त हामीले के गर्छौँ, यसलाई चाहिँ सबभन्दा पहिला जुन चाहिँ दिएको छ, जुन चाहिँ हामीले निकाल्न गइरहेको छौँ त्यसैले के गर्यो 12 को निकाल्न गइरहेको छु, त्यसैले R1 plus R2 लियो र यसलाई नै हामीले के गर्छौँ त मल्टिप्लाई गर्छौँ R1 into R2। र हामीले कुन चाहिँ यसमा दिएको छैन, अब 12 दिइसकेको छ, यति कुरा भइसकेपछि 12 दिइसकेको छ र यता साइडमा के गर्छौँ त जुन चाहिँ दिएको छैन त्यसको जस्ट जुन चाहिँ दिएको छैन त्यसलाई चाहिँ हामीले के गर्छौँ त डिभाइड गर्छौँ। R3 दिएको छैन त्यसलाई हामीले के गर्छौँ त R3ले डिभाइड गरियो। मतलब जुन चाहिँ दिएको छ त्यसको अपोजिटले हामीले के गर्छौँ त डिभाइड गर्ने कार्य गर्छौँ। जस्तै यस्तै अर्को निकालौँ त, हामीले कुन निकाल्छौँ अब 13 मानौँ लिन्छौँ हामीले R13, यसको चाहिँ निकाल्छौँ। अब के गर्छौँ त हामीले के भनेको थियो पहिला जुन चाहिँ दिएको छ त्यसलाई सबभन्दा पहिला एड गर्ने, R1 plus R3 हामीले एड गरिसकेपछि हामीले के गर्छौँ? फेरि मल्टिप्लाई गर्छौँ, जुन दिएको छ त्यसैलाई मल्टिप्लाई गर्छौँ, R1 into R3। र यसमा जुनमा चाहिँ मल्टिप्लाई गरियो त्यसैमा के गर्छौँ त हामीले जुनले मल्टिप्लाई गरियो त्यसले नभएर अर्कोले जुन चाहिँ दिएको छैन, यसमा कुन कुन दिएको छ, 1 3 दिइसकेको छ, त्यसले 1 3ले एड गरियो र मल्टिप्लाई गरियो र मल्टिप्लाई गरेको जुनमा मल्टिप्लाई गरियो त्यसमा नै हामीले जुन चाहिँ दिएको छैन त्यसले हामीले के गर्छौँ त डिभाइड गर्छौँ। त कुन दिएको छैन, R2 दिएको छैन, त्यसले हामीले R2ले के गर्यो त डिभाइड गरियो है। अब चाहिँ फेरि निकालौँ त हाम्रो कुन बाँकी अब रहिसक्यो, रहिगयो 3 2 र 3 2लाई पनि के गर्छौँ त त्यस्तै नै गर्छौँ। हामीले के गर्छौँ त जुन दिएको छ त्यसलाई के गर्ने, सबभन्दा पहिला एड गर्ने। एड गरिसकेपछि हामीले के गर्ने, जुन दिएको छ त्यसलाई सबभन्दा पहिला, त्यसपछि के गर्ने, एड गरिसकेपछि मल्टिप्लाई गर्ने, 3 र 2लाई मल्टिप्लाई गरियो र जुन चाहिँ छैन त्यसलाई हामीले के गर्छौँ त डिभाइड गर्छौँ। डिभाइड गर्दाखेरि कुन लिन्छौँ, R1, कुन छैन R1 छैन, त्यसले हामीले R1 लियो, यो चाहिँ भइहाल्यो। र यसपछि चाहिँ हामीले के गर्छौँ, मेथड 2 चाहिँ अब हेरौँ त, मेथड 2मा, मेथड 2 है, मेथड 2मा हामीले के हेर्छौँ त, जस्तै कि R12 निकाल्छौँ होइन। R12 निकाल्दाखेरि R12 हामीले के गर्छौँ त, सेम नोमिनेटर र डोनोमिनेटर हुन्छ, माथिको र तलको हुन्छ। र माथिमा हामीले के गर्छौँ त, R1 R2 plus R2 R3 plus R3 R1, यस्तै गरेर के गर्छु त सबभन्दा पहिला एड गर्छु, गुणा भगा गरेर एड गर्छु। R1 R2 R2 R3 R3 R1 गरेर एड गर्छु। यसरी हे सेम सेमले एड गर्छु, जस्ट not repeated छ, रिपिटेड नभएर हामीले के गर्छौँ, ए भागा अति सरी मल्टिप्लाई गरेर एड गर्ने गर्छौँ। R1 लियो त R2, R2 यता लेख्दाखेरि फेरि R2 लिने, R2 र R3, फेरि R3 यता छ त्यसले R3 R1लाई के गर्छौँ त हामीले एड गरियो सबैलाई। त्यसपछि हामीले के गर्छौँ त, हामीले हेरौँ त कुन चाहिँ निकाल्न गइरहेको छौँ, 1 2 निकाल्न गइरहेको छौँ होइन, 1 2 निकाल्न गइरहेको छौँ र 1 2 निकाल्न गइरहेको छौँ, कुन छैन, R3 छैन, त्यसले हामीले के गर्छौँ त R3ले के गर्छौँ त डिभाइड गर्छौँ, होलमा चाहिँ के गर्छौँ त डिभाइड गर्छौँ है। त्यस्तै गरेर हामीले निकाल्न सक्छौँ, फेरि R3 R13 निकाल्न सक्छौँ। यस्तै हामीले के गर्छौँ, यो सेम हुनुपर्छ के, माथिको चाहिँ के गर्छौँ त सेम लिने, माथिको R1 R2 plus R2 R3 plus R3 R1 र के गर्छौँ त हामीले फेरि डिभाइड गर्छौँ होललाई केले, जुन दिएको छैन कुन चाहिँ हामीले निकाल R13 निकाल्न गइरहेको छौँ, R2 छैन, त्यसैले हामीले R2ले के गर्छौँ त डिभाइड गर्छौँ। र अब चाहिँ हामीले के गर्छौँ, R12 भइहाल्यो, R13 भइहाल्यो र आर अब 32 निकाल्छौँ। यसलाई पनि सेम गर्छु, सेम प्रोसेस है, R1 R2 plus R2 R3 plus R3 R1 र हामीले के गर्छौँ डिभाइड गर्छौँ केले, जुन दिएको छैन त्यसले, त कुन दिएको छैन, R1 दिएको छैन, किनभने 3 2 दिइसकेको छ, हेर्न सक्नुहुन्छ यता चाहिँ तपाईँहरू 3 2 दिइसकेको छ, त्यसले हामीले R1ले डिभाइड गरियो। अब चाहिँ हामीले यो कुन कुन प्रब्लम थियो, कुनको चाहिँ स्टार टु डेल्टा, स्टारदेखि डेल्टासम्मको यो चाहिँ हाम्रो प्रक्रिया थियो। दुईवटा चाहिँ मेथडबाट हामीले सोल्भ गर्न सक्छौँ। अब चाहिँ हामीले के हेर्छौँ त डेल्टा टु स्टार प्रब्लम पनि एकचोटि हेरौँ त। डेल्टा टु स्टार प्रब्लम हेर्नुभन्दा पहिला सबभन्दा पहिला हामीले के गर्छौँ त, एउटा कुरा म चाहिँ भन्न गइरहेको छु। सबभन्दा पहिला हामीले रुल चाहिँ सबभन्दा पहिला जान्न जरुरी छ है। हाम्रो रुलमा के रहेको छ, फर्स्ट रुलमा चाहिँ हामीले के गर्छौँ त सबभन्दा पहिला सिरिज र प्यारालेल चाहिँ सिरिज र प्यारालेलको प्रब्लम चाहिँ सोल्भ गर्न आउनुपर्छ। कसरी सिरिज र कम्बिनेसनलाई चाहिँ तोडेर फोडेर मरोडेर हामीले हिसाबहरूलाई सोल्भ गर्छौँ त्यो चाहिँ आउनु नै पर्छ फर्स्ट नम्बर वानमा। त्यसपछि नम्बर टूमा हामीले के हेर्छौँ त, जस्तै दुईवटा चाहिँ के दिएको हुन्छ त, दुईवटा चाहिँ डेल्टा दिएको हुन्छ होइन। दुईवटा डेल्टा दिइसकेपछि हामीले के गर्छौँ त, जस्तै यता हेर्न सक्नुहुन्छ फिगर टूमा हामीले यस्तो हुन्छ होइन, दुईवटा जस्तै एक र दुईवटा चाहिँ 1 2वटा छ होइन, दुईवटा डेल्टा छ। यसबाट चाहिँ हामीले कुनैलाई पनि हामीले एउटालाई चाहिँ लिन सक्छौँ। एउटालाई पहिला सबभन्दा पहिला के गर्नुपर्छ, प्रब्लमलाई सोल्भ गर्नुपर्छ। एउटा चाहिँ तोडेर चाहिँ यसलाई तोडेर भाँचेर मरेर फोरेर यसलाई सोल्भ गरौँ होइन। एउटालाई कुनै एउटा 2 र 1 2बाट कुनै पनि लिन सक्छौँ। यसलाई तोडिसकेपछि त्यसपछि यसलाई सोल्भ गर्ने। र रुल नम्बर 2 भइसकेपछि रुल नम्बर 3मा हामी अब जाउँ है। रुल नम्बर 3मा के छ हेर्न सक्नुहुन्छ फिगरमा। यसमा कतिवटा छ त फिगरमा? थ्रीवटा डेल्टा, 1 2 र 3 है, तिनवटा डेल्टा छ। र तिनवटा डेल्टा छ, तिनवटा डेल्टा भएको जुनमा पनि तिनवटा डेल्टा हुन्छ त्यसमा के गर्ने त हामीले सबभन्दा पहिला के गर्छौँ त स्टार लिन्छौँ, बिचको चाहिँ स्टार लिन्छौँ। यता हेर्नु 1 2 3 तिनवटा डेल्टा छ र बिचमा यो चाहिँ स्टार छ। जुन स्टार बिचमा हुन्छ त्यो स्टारलाई चाहिँ हामीले के गर्छौँ त सोल्भ गर्छौँ। हामीले के हेर्न सक्नुहुन्छ यता बिचमा स्टार छ, त्यसले हामीले यो स्टारलाई चाहिँ के गर्छौँ त सोल्भ गर्ने गर्छौँ। र अब चाहिँ हामीले रुल नम्बर 3 भइसकेपछि हामीले रुल नम्बर 4मा हेर्छौँ। रुल नम्बर 4मा कतिवटा हुन्छ त चारवटा डेल्टा हुन्छ। यता हेर्न सक्नुहुन्छ 4 नम्बर फिगर 4मा चाहिँ हामीले चारवटा कतिवटा फिगर छ त 1 2 3 4वटा छ, 4वटा फिगर छ है, 4वटा डेल्टा छ, सरी 4वटा डेल्टा छ। र यसमा चाहिँ हामीले के गर्छौँ त अपोजिट डेल्टालाई लिन्छौँ, अपोजिट डेल्टालाई चाहिँ सोल्भ गर्छौँ। जस्तै टूको अपोजिटमा कुन छ 4 छ, यसको अपोजिट यो छ, अपोजिट अपोजिटलाई चाहिँ सोल्भ गर्छौँ। र यसकोलाई पनि यसलाई अपोजिट 1को अपोजिटमा 3 छ, अपोजिट अपोजिट डेल्टालाई चाहिँ सोल्भ गरेर यसलाई चाहिँ हामीले प्रब्लम सोल्भ गर्न सक्छौँ। र यता पनि हेर्न सक्नुहुन्छ। अब रुल नम्बर 5मा हामीले हेर्न गइरहेको छौँ। यसमा कतिवटा छ हेरौँ त, यसमा डेल्टा कतिवटा छ सबभन्दा पहिला 1 2 3 4 5 6वटा। कस्तो भयो त यो चित्र? 6वटा डेल्टा भएको चित्र हो। यसलाई कसरी हामीले अब चाहिँ हामीले सोल्भ गर्ने, यसलाई के गर्ने अल्टरनेट तरिकाले हामीले के गर्छौँ त यसलाई सोल्भ गर्ने गर्छौँ। अल्टरनेट तरिका, अल्टरनेट भनेको के हो? अब अल्टरनेट भनेको हामीले एक छाडेर अर्को, जस्तै कि एक लियो भने एउटालाई चाहिँ सोल्भ गर्दा एक नम्बरको चाहिँ सोल्भ गर्दाखेरि हामीले टू नलिएर के गर्छौँ त 3 नम्बरको लिन्छौँ। 3 नम्बरको चाहिँ के गर्छौँ त प्रब्लम सोल्भ गर्छौँ। 3 नम्बरको डेल्टा लियो र 3 लिइसकेपछि फेरि 4 नलिने र फेरि के लिने 5 नम्बरको चाहिँ डेल्टा लिने। 5 नम्बरलाई चाहिँ सोल्भ गर्छौँ। हामीले कुन कुनलाई सोल्भ गर्छौँ त 1, त्यसपछि 2, त्यसपछि 5, सरी 1 3 र 5, 2 होइन है, 1 3 र 5, 1 3 र 5लाई चाहिँ हामीले सोल्भ गर्छौँ र यसलाई चाहिँ प्रब्लमलाई समाधान गर्छौँ है। यति रुल चाहिँ हामीले भइसकेपछि, थाहा भइसकेपछि हामीले चाहिँ प्रब्लमतर्फ लाग्छौँ है। अब पहिले चाहिँ फर्स्टमा एकचोटि चाहिँ रिभिजन गरौँ त हामीले के भन्यौँ फर्स्टमा चाहिँ के रुल नम्बर फर्स्टमा हामीले सिरिज र प्यारालेलको चाहिँ प्रब्लम चाहिँ हामीले सोल्भ गर्न आउनुपर्छ। रुल नम्बर 2मा के, जब चाहिँ दुईवटा डेल्टा हुन्छ भने एउटा डेल्टालाई चाहिँ सोल्भ गर्नुपर्छ र प्रब्लम समाधान गर्नुपर्छ। र रुल नम्बर 3मा के हेऱ्यो भने हामीले जब 3वटा डेल्टा हुन्छ भने स्टार बिचको जुन स्टार हुन्छ त्यसलाई स्टारलाई चाहिँ हामीले के गर्छौँ त सोल्भ गर्छौँ र प्रब्लमलाई चाहिँ सोल्भ गर्छौँ। र रुल नम्बर 5मा के हेऱ्यो भने रुल नम्बर 5मा हामी सरी रुल नम्बर 3, रुल नम्बर 4मा चाहिँ हामीले के हेर्छौँ त भने चारवटा डेल्टा हुन्छ। चारवटा डेल्टा हुन्छ भने अपोजिट डेल्टालाई चाहिँ सोल्भ गर्ने गर्छौँ। र रुल नम्बर 5मा हामीले के हेर्छौँ, छवटा डेल्टा हुन्छ भने अल्टरनेट डेल्टालाई चाहिँ सोल्भ गर्छौँ। अल्टरनेट डेल्टालाई सोल्भ गरेर हामी चाहिँ के गर्छौँ त सबै किसिमको प्रब्लमलाई चाहिँ सोल्भ गर्न सक्छौँ। र सबभन्दा पहिला मोस्ट इम्पोर्टेन्ट रुल हामीले के हेर्छौँ, जबसम्म चाहिँ सिरिज र प्यारालेलमा चाहिँ प्रब्लम सोल्भ हुन्छ भने त्यसैले हामीले के गर्छौँ त सोल्भ गर्छौँ, सिरिज प्यारालेलले नै सोल्भ गर्छौँ। जब सिरिज र प्यारालेलको चाहिँ प्रब्लम सोल्भ गर्न छाड्छ, सोल्भ हुँदैन त्यो तरिकाले, सिरिज प्यारालेल तरिकाले, त्यसपछि चाहिँ हामीले चाहिँ यो 2 3 4 5वटा रुल चाहिँ यो चाहिँ 2 3 4 5वटा चाहिँ रुल हामीले के गर्छौँ त एप्लाई गर्छौँ। सबभन्दा पहिला के गर्छ, फर्स्ट प्रब्लम फर्स्ट रुल चाहिँ सिरिज र प्यारालेलको रुल चाहिँ सिरिज प्यारालेलमा चाहिँ जुन हुन्छ त्यसलाई चाहिँ के गर्ने, तोड्ने, प्रब्लमलाई समाधान गर्ने।